सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि नै त्यहाँ आफ्नो आयको स्रोत पनि त्यहाँ खुलाइएको हुन्छ भन्ने कुरा भुलिदिनु भएन सबभन्दा पहिला। र उहाँले त्यो सम्पत्ति सार्वजनिक गर्नु भनेकै सार्वजनिक जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि, सुरुवात गर्दै गर्दाखेरि अरूले गोप्य रूपमा सिलबन्दीमा बुझाउनुहुन्छ र राज्यको निकाली राखेको हुन्छ। मन्त्रीको भूमिकामा रहनु हुनेहरूले सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि यो पारदर्शिताको एकदम नवीनतम उदाहरण हो भन्ने कुरा यहाँले भुल्नु हुँदैन। जहाँसम्म उहाँहरूको कमाइको सोर्सको कुरा गर्नुभएको छ, उहाँले त्यहाँ खुलाएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहनुभएका नेतागण, निर्वाचित सांसद र मन्त्रीज्यूहरूप्रति कसैप्रति यहाँहरूको गुनासो छ, कसैले उहाँहरूको तपाईँहरूको कसैको आम जनताको कसैको ऋण लिएर ऋण तिर्नु भएको छैन, यहाँहरूसँग व्यावसायिक कारोबारमा पैसा तिर्नु भएको छैन, कसैको सम्पत्ति हिनामिना गर्नुभएको छ, कसैमाथि अन्याय भएको छ भने यहाँले त्यो कुरा राख्न पाउनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन नगर्ने भन्ने कुरा भनेकै छैन। हिजो सभापतिज्यूले राखेको कुरा पनि यहाँलाई प्रश्नसँग थाहा छँदैछ। तर के कुरामा अल्मलिनु भएन भने सम्पत्ति कमाउनु अपराध हो भन्ने न्यारेटिभ सेट गर्नु भएन।